शेखरनाथ योगी हुनुहुन्छ, उहाँले पनि हाम्रो संस्थालाई 5555 चाहिँ सहयोग गर्नुभएको छ।
लोपन
उहाँ चाहिँ अति लोपन्मुख नै होला सायद, एकैजना मात्रै है धरानमा,
एकैजना मात्र हो
एकैजना सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै
राइट।
शेखरजीको चाहिँ उत्तराधिकारी छ, मैले थाहा पाएँ चाहिँ शेखरजीको फोटो।
ल।
अब अन्तिममा एउटा हाम्रो धरान 15 चाहिँ रोजन।
आजको यस कार्यक्रममा मलाई के खुसी लाग्यो भन्दाखेरि हाम्रो शेखर जोगीजी आफै पनि एउटा सीमान्तकृत या चाहिँ तपाईँको लोप हुन लागेको जाति र हाम्रा चाहिँ रोहितजी जो राई पत्रकारसँग आबद्ध हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ योगदान गर्नुभयो होइन। खुसी लाग्यो आजको दिनमा। अरू सबैलाई जो आजसम्म चाहिँ यो चाहिँ पुरस्कार स्थापनाको लागि चाहिँ सहयोग जसले चाहिँ दिइराख्नुभएको छ सबैलाई चाहिँ धन्यवाद चाहिँ ज्ञापन गर्दछु लिम्बू पत्रकार सङ्घ केन्द्रीय समितिको तर्फबाट। र यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले जहिले पनि मिडियामा जब नेपालमा पछिल्लो समय 46 सालपछि चाहिँ प्रजातन्त्र यो बहुदलीय व्यवस्था आयो, लोकतन्त्र आयो, हामीहरूले जहिले पनि के छ भने हाम्रा सवालहरू, आदिवासीका सवालहरू, जनजातिका सवालहरू, पहिचानका कुराहरू, अधिकारका कुराहरू, संस्कृतिका कुराहरू, भाषाका वेशभूषाका कुराहरू उठाउँदै आएका छौँ। र त्यसमा चाहिँ मिडियामा चाहिँ हामीले समावेशी मिडिया समावेशी हुनुपर्छ र मिडियामा कन्टेन्टमा मात्र होइन, मिडियामा आउने कुराहरू, सामग्रीहरू, मिडियामा आउने समाचारहरूमा पनि समावेशित आउनु पर्यो। र विशेष गरेर त्यसको लागि मिडियामा चाहिँ हाम्रा जातिका, हाम्रा समुदायका, आदिवासी जनजाति समुदायका चाहिँ सबै जातिको उपस्थिति, सहभागिता हुनु पर्यो। उनीहरूले मात्रै हाम्रा चाहिँ आदिवासी जनजातिका सवालहरू, हाम्रा संस्कृतिका चाहिँ विषयहरू, हाम्रा भाषाका कुराहरू, हाम्रा समस्याहरू बुझ्छन् र उनीहरूले नै चाहिँ तपाईँको उनीहरूले मात्र चाहिँ मिडियामा सही कुरा ल्याउन सक्छ। त्यस कारणले सहभागिता बढाउनुपर्छ उनीहरूको। र कन्टेन्टमा अरू चाहिँ मूलधारका मिडियामा पनि चाहिँ कन्टेन्टमा चाहिँ समावेशिता हुनु पर्यो भन्ने आवाज उठाउँदै आइरहेको छौँ। तथापि के छ भने अहिले पनि अवस्था के छ भनेर भन्दाखेरि त्यति उत्साहजनक छैन। तथापि पछिल्लो समय मिडियामा यो जब चाहिँ नयाँ प्रविधि आयो होइन, युट्युबदेखि लिएर चाहिँ सामाजिक सञ्जाल आयो, धेरै कुराहरू उठाएका छन्। तर पनि प्रभाव के छ भन्दाखेरि सरकारी मिडिया छ, मूलधारका मिडिया छ, ठुला मिडियाहरू छन्। ठुला मिडियाहरूमा के छ भन्दाखेरि पुरानै ढाँचामा, पुरानै तरिकामा चाहिँ ती ठुला मिडियाहरू हिँडेका छन्। राज्यको चाहिँ देशको चाहिँ एउटा वर्ग जो शासक वर्गहरू छन्, सरकार जुन छ त्यसले चाहिँ के छ भने ती चाहिँ तपाईँको मूलधारका मिडियाका कुराहरूलाई मात्रै गम्भीरता लिने र मूलधारका मिडियाका कुराहरूले मात्रै को कुरालाई लिएर मात्रै नीति निर्माणका कुराहरूको ध्यान चाहिँ जाने हुनाले चाहिँ के छ भने कुरो विषयवस्तु उठाएछ हाम्रो मिडिया, अन्य मिडिया, वैकल्पिक मिडियाहरूबाट कुरो उठाएछ, आवाज उठाएछ जनस्तरमा त्यो भएको छ। त्यसले सबैभन्दा ठुलो काम चाहिँ के छ भन्दाखेरि त्यो वर्गका आदिवासी जनजाति जो समुदाय छ, जातिहरू हामी जो छौँ, उनीहरूको चेतना स्तर बढाएको छ। तर के छ भनेर भन्दाखेरि ठुला मिडियामा हाम्रा चाहिँ तपाईँको समुदायका पत्रकारहरू, सञ्चारकर्मीहरूको चाहिँ सहभागिता अहिले पनि न्यून छ। त्यो अवस्थामा चाहिँ के छ भने हामीहरूले आफै चाहिँ प्रयास गर्नु पर्छ कि हाम्रा नयाँ पुस्तालाई, अहिले त जेनजी पुस्ता पनि भनेर भनिरहेको छ, त्यो पुस्ताहरूलाई चाहिँ जबसम्म मिडियामा चाहिँ हाम्रा कुराहरू प्रभावकारी ढङ्गले, तथ्यपरक ढङ्गले जबसम्म आउँदैन तबसम्म चाहिँ तपाईँको राज्यको या नीति निर्माण तहमा चाहिँ हाम्रा कुराहरू पुग्दैन भनेर हामीहरू भन्दै आएर छौँ।
र त्यसैको लागि चाहिँ के छ भन्दाखेरि आदिवासी जनजातिहरूको विभिन्न सङ्गठनहरू छ, किराँत याक्थुङ चुम्लुङ, किराँत राई आएका होइन, किराँत याक्थुङ चुम्बुङ लगायत सबैको छ। त्यस्तै चाहिँ तपाईँको पत्रकारहरूको पनि छ, लिम्बू पत्रकार राई पत्रकार सङ्घ छ, लिम्बू पत्रकार पनि यो सङ्घ पनि छ। यो अलिक चाहिँ निष्क्रिय रहेको चाहिँ लिम्बू पत्रकार सङ्घ थियो। यो सुनसरी जिल्लामा चाहिँ पछिबाट चाहिँ होइन स्वर्णिमजीले चाहिँ बडो सक्रियतापूर्वक ल्याउनु भयो। तामाङ पत्रकारहरू त सबै पत्रकार छन्, तर के छ भन्दा ती पत्रकारहरू सङ्घ चाहिँ छन्, तर के छ भने गतिविधि चाहिँ तपाईँको देखिँदैन र उनीहरूले एउटा प्रेरणात्मक रूपमा चाहिँ कसरी काम गर्नुपर्ने, त्यो चाहिँ सङ्घहरूलाई, ती सङ्गठनहरूलाई कसरी चाहिँ तपाईँको सक्रिय बनाउनु पर्ने र समाजमा त्यसले चाहिँ के म्यासेज चाहिँ दिनुपर्ने भन्ने कुरो अहिले पनि आदिवासी जनजाति पत्रकारहरूको सङ्घहरूको चाहिँ तपाईँको ध्यान चाहिँ पुगेको जस्तो देखिँदैन। त्यो सन्दर्भमा चाहिँ के छ भन्दा यो सुनसरी जिल्लाले लिम्बू पत्रकार सङ्घको सुनसरी जिल्लामा स्वर्णिमजी आउनु भएपछि एउटा पुरस्कार कोष स्थापना गर्नुपर्छ र त्यो पुरस्कार कोष भनेको चाहिँ नि लिम्बू पत्रकारहरूलाई मात्रै होइन कि लिम्बूहरूको विषयमा, आदिवासी जनजातिहरूको विषयमा पनि भोलि हुनसक्छ यसले। किन भन्दाखेरि हाम्रो आदिवासी जनजाति समुदायमा थोरै सङ्ख्यामा मात्रै पत्रकारहरू छन्। दिँदै दिँदै जाँदा 10-15 वर्षमा त के छ भन्दाखेरि पुरस्कार दिने चाहिँ पात्रहरू भेट्न पनि गाह्रो हुन्छ। भोलि अरू जातिलाई का आदिवासी जनजाति समुदायका अरू जातिका पत्रकारहरूलाई जसले चाहिँ तपाईँको लिम्बूको सवालमा या आदिवासी जनजातिका सवालमा या चाहिँ अहिले पछिल्लो समय समावेशी कुराहरू उठिरहेछ, अधिकारका कुराहरू उठिरहेछ र यो चाहिँ नेपालको मूल समस्या हो भन्ने कुरो चाहिँ अन्य जातिहरू जो हामी क्षेत्री भवन भन्छौँ होइन, नकारात्मक रूपमा चाहिँ त्यसलाई लिनु हुँदैन हामीहरूले। अन्य जातिका चाहिँ तपाईँको विद्वानहरूले पनि पत्रकारहरूले पनि के छ भने नेपालको मूल समस्या भनेको चाहिँ पहिचानको समस्या, आदिवासी जनजातिहरूको पहिचान जबसम्म चाहिँ उनीहरूले पहिचान गर्ने को कुरा चाहिँ उनीहरूको मुद्दामा चाहिँ तपाईँ सम्बोधन हुँदैन तबसम्म चाहिँ यो देशको राजनीतिक, आर्थिक, सामाजिक, भाषिक चाहिँ समस्याहरू समाधान हुँदैन भन्ने कुरो चाहिँ उनीहरूले बुझ्दै आइरहेछन्। अहिले देख्नुहुन्छ मिडियामा केही कसै कसैले लेख्छन् यी कुराहरू आइरहेछ। अब यो क्षेत्रलाई पनि समेट्नुपर्छ भन्ने ध्यान चाहिँ यो पुरस्कार स्थापनाले चाहिँ दिएको छ। यसले चाहिँ लिम्बू पत्रकारहरूलाई मात्रै चाहिँ पुरस्कार दिने होइन, यो कोषले चाहिँ अन्य जाति समुदायका चाहिँ जो पत्रकारहरू छन् जसले आदिवासी जनजाति लिम्बू समुदायको चाहिँ सवालहरूलाई होइन, सांस्कृतिक, भाषिक, सांस्कृतिक, ऐतिहासिक सवालहरूलाई चाहिँ जसले चाहिँ उठाउँछ, जसले लेख्छ, जसले खोजी गर्छ, उनीहरूलाई पनि पुरस्कार दिने भन्ने जुन निर्णय गरेको छ त्यसले एउटा नयाँ किसिमको यो अन्य चाहिँ आदिवासी जनजाति समुदायका पत्रकार सङ्घहरू छ या संस्थाहरू छ, उनले पनि के गरेको छ भन्दाखेरि वास्तवमा चाहिँ यो एउटा जातिको संस्थाले आफ्नै जातिकोलाई मात्रै होइन, आदिवासी जातिको चाहिँ तपाईँको समस्याहरू सवालहरू उठाउने तीहरूलाई चाहिँ कदर गर्दै जानुपर्छ, यसमा पक्षपात गर्नु हुँदैन भन्ने चाहिँ म्यासेज चाहिँ यो चाहिँ पुरस्कार कोष स्थापना गर्ने चाहिँ जुन उद्देश्य र जुन एउटा चाहिँ कार्यक्रम चाहिँ उहाँले गरिचाल्नुभयो त्यो उदाहरणीय छ। यसले चाहिँ के मलाई के लाग्छ भन्दाखेरि अरू चाहिँ जातिका चाहिँ पत्रकार सङ्घहरूलाई पनि उत्प्रेरणा दिन्छ, उसले पनि अब केही गतिविधि गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ म्यासेज चाहिँ यसले दिएको छ। र यसले त्यो मात्रै होइन कि वास्तवमा चाहिँ हामी यत्रो चाहिँ यो 46 सालदेखि पछिबाट चाहिँ जातीय सङ्घ सङ्गठनहरू चाहिँ स्थापना भएको र त्यसले धेरै जातीय सवालहरू चाहिँ माथि आइरहेछ र उनीहरू सबैको चाहिँ गुनासो चाहिँ के छ भन्दाखेरि मिडियाले चाहिँ हाम्रो मिडियामा चाहिँ हामीहरूलाई सही स्थानमा हामीले पाएनौँ, मिडियामा काम गर्नेहरूले पत्रकारहरूले हाम्रा कुराहरूलाई चाहिँ प्राथमिकता दिएन भन्ने गुनासो अहिले पनि छ, हामी ठाउँ ठाउँमा सुन्छौँ होइन। अब यी कुरालाई चाहिँ के भन्दाखेरि अब चाहिँ नि ती समुदायका नयाँ पुस्ता चाहिँ नि पत्रकारितामा आउनु पर्यो र त्यो आएपछि मात्रै चाहिँ तपाईँको हाम्रा चाहिँ तपाईँको सवालहरू कन्टेन्टमा पनि र उपस्थितिमा पनि चाहिँ समावेश हुन सक्छ र त्यसले एउटा चाहिँ तपाईँको एउटा समावेशी समाज नेपाललाई समावेशी समाज, लोकतान्त्रिक समावेशी समाज चाहिँ को रूपमा चाहिँ स्थापना गर्न सक्छ भन्ने मेसेज पनि यसले सुरु गरेको छ। यसले अब यो अहिले हेर्दाखेरि चाहिँ सामान्य कुरो जस्तो लाग्छ, सानो कुरो जस्तो लाग्छ, एउटा पुरस्कारको जस्तो कुरो लाग्छ, तर त्यसले धेरै कुरातिर चाहिँ तपाईँको दिन्छ। भन्छ नि एउटा चाहिँ मुसाले चाहिँ तपाईँ बोरा बोक्नु सक्दैन त, बोरामा चाहिँ तपाईँको दुलो पारेर त्यसले छता छुल्ल सबै चाहिँ तिर चाहिँ छर्न सक्छ भनेर भन्छ नि। अब त्यस्तै यो पुरस्कारको स्थापनाले चाहिँ तपाईँको धेरै मेसेज चाहिँ अन्य सङ्घ संस्थाहरू र चाहिँ पत्रकारहरू, आदिवासी जनताका पत्रकारहरूलाई चाहिँ सन्देश दिन सक्छ भन्ने मलाई विश्वास छ। र जसरी चाहिँ लिम्बू पत्रकार सङ्घ हेर्दाखेरि हामी स्वर्णिम फङ्बो एक्लै देख्छौँ, तर के छ भने उहाँले चाहिँ जुन नेतृत्व दिनुभएको छ, हुनसक्छ यसले चाहिँ भोलि अरू लिम्बू पत्रकारहरूलाई पनि नेतृत्व गर्न सक्छ। र यसमा चाहिँ हामी जो अग्रज हाम्रो भैरवजी हुनुहुन्छ, उहाँ त कोनिजको चाहिँ केन्द्रीय उपाध्यक्ष पनि हो, उहाँको साथ सहयोग छ, मेरो पनि छ, हाम्रो प्रदीपजी आउनु भएन। हामी अहिले पनि के छ भने समस्या छ, हामी अब अलिकति चाहिँ अग्रजहरू जो छौँ हेर्दाखेरि चाहिँ अब यो पत्रकारको त्यो मिटिङ हो भनेर हामी वास्ता गर्दैनौँ, तर यसले धेरै ठुलो काम गर्छ र यसलाई प्रमोट गर्नुपर्छ। हामी आएर उपस्थित हुँदा मात्रै त के भयो त? जस्तो स्वर्णजी उहाँबाट आउनुभयो, स्वर्ण मान्छे उहाँ बस्नुभएको छ भने सहयोग पनि गर्नुभयो। अझै पनि चाहिँ म सुका चाहिँ भन्छु, हिजो आज अब सुका चाहिँ त्यो अब किटको सुका त त्यति काम लाग्दैन, सिल्भर भएर आयो होइन। अब 18 17 18 चाहिँ को शताब्दीमा त सुनको सिक्का हुन्थ्यो, त्यही चौका चाहिँ होइन
सुनको सिक्का आउन
दिनुहुने हो कि मलाई चाहिँ त्यो लाग्यो, म सिक्का दिन्छु भने तार्किक भाषामा यसो साङ्केतिक भाषामा म सिक्का एउटा दिन्छु नि भन्ने कुरो गर्नुभयो। यो उत्प्रेरणा, ठुलो उत्प्रेरणा हामीहरूले चाहिँ उपस्थित भएर उत्प्रेरणा दिनुपर्छ। र आज हामी जति उपस्थित भयौँ त्यसले चाहिँ मलाई लाग्छ चाहिँ लिम्बू पत्रकार सङ्घलाई एउटा चाहिँ उत्प्रेरणा भयो जस्तो लाग्छ। र अहिलेसम्म चाहिँ जति चाहिँ विश्वास गरेर चाहिँ होइन अब चाहिँ स्वर्णिमजीलाई चाहिँ को नेतृत्वमा गएको टोलीलाई चाहिँ सहयोग गरेर जुन विश्वास गरेर सहयोग गरेर 5 लाखभन्दा 5 लाख, 6 लाख, 6.5 लाख पुगिसकेको छ। यो पैसा चाहिँ विश्वासले दियो, त्यो विश्वास चाहिँ स्वर्णिम हाङजीले चाहिँ एउटा चाहिँ ठोस रूपमा चाहिँ तपाईँको परिणाममुखी चाहिँ बनाउनु पर्यो भन्ने आग्रह गर्दै र आजको यो कार्यक्रममा मलाई बोल्नु दिनुभएकोमा धन्यवाद दिँदै यो आयोजक समितिलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
यो एक सुका अभियान मलाई साह्रै खुसी लागेको, मलाई मन परेको हो। तर एक सुका दिने चाहिँ कोही पनि निस्केन। एक सुकादेखि माथि मात्रै छ। खुसी लाग्छ। के अरे म पो पछिबाट एक सुका दिएर यसको सम्मान गर्नु कि जस्तो लागिरहेको थिएछ, तर मैले धेरै दिइसकेँ, दिएँ अस्ति, फेरि पनि एक सुका म दिन्छु जस्तो लाग्छ।
सम्मान गर्नु।
एक सुका भनेको 25 पैसा हो, कतिलाई थाहा छैन होला। 1 रुपियाँ भनेको 16 आना होइन कि कति आना पो अब होइन, 4 आना हो।
होइन, 16 आना होइन, 8 आना चाहिँ आधी हो नि त।
4 आना, 8 आना, 12 आना, 1 रुपियाँ।
1 रुपियाँ 16 आना।
16 आना होइन, 16 आना।
सायद म एक सुका दिन्छु होला, किनभने त्यो अभियानलाई सम्मान गर्यो भन्ने हुन्छ। जेसुकै होस्, खुसी लाग्यो, खुसी लाग्छ। आफ्नो पत्रकार, लिम्बू पत्रकारबाट उहाँहरूले अभियान चलाउनुभयो। आफ्नो वर्गलाई अभियानको मुख्य उद्देश्य भनेको वर्गका जति पनि आउँदै गरेका साहित्यकार पत्रकारहरूलाई प्रोत्साहन स्वरूप वर्षमा एकचोटि दिने सानो सम्मानपत्र अथवा कदरपत्र दिने उद्देश्यले एक सुका अभियान चलाउनु भएको हो। त्यो अभियानै मलाई राम्रो लाग्यो। र म युके जाँदाखेरि यदि टाइम पाएको भए मैले 1-2 लाख त लिएरै आउँथेँ, तर टाइम थिएन। मेरो छोरीको शुभ कार्यको लागि गएको थिएँ, त्यसमाथि म अलिकति बिमारी पनि भएँ, तैपनि अलिकति त मैले ल्याएको छु। यही मिडिया मार्फत म उहाँहरूलाई पनि मेरो तर्फबाट सम्झिन चाहेँ। जो जसले तपाईँहरूले हात अगाडि बढाउनु भएको थियो उहाँहरूलाई पनि म सम्मान गर्छु र युकेमा बसोबास गर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको उद्देश्य, उहाँहरूको चाहनालाई सम्मान गर्दै अलिअलि एक सुका अभियानमा सहभागी हुनुहोस् भनेर म यही मिडिया मार्फत अनुरोध पनि गर्छु। समग्रमा यो लिम्बू पत्रकार सङ्घ सुनसरीलाई धेरै धेरै धन्यवाद र शुभकामना टक्र्याउन चाहन्छु। सेवा।